सबै जय मसीह। दानियलको पुस्तक 12 अध्याय 4 पदलाई पढौँ पहिला। इङ्ग्लिसमा पढेपछि नेपालीमा कसरी पढिदिउँ। But thou, O Daniel, shut up the words and seal the book, even to the time of the end. Many shall run to and fro, and knowledge shall be increased.
तर तिमीले चाहिँ हे दानियल,
तिमीले चाहिँ हे दानियल,
यी वचनहरूलाई गुप्तमा राख,
यी वचनहरूलाई के राख अरे?
गुप्तमा राख र अन्तको समयको लागि
गुप्तमा राख, अन्तको समयको लागि
यो पुस्तकमा छाप लगाएर
यो पुस्तकलाई के लगाएर, छाप अथवा मोहर लगाएर, सिल लगाएर
बन्द गरिराख।
बन्द गरिराख। आमेन, आमेन। सबैले भन्नु आमेन। र हामी जान्दछौँ दानियल साधारण अगमवक्ता होइन, दानियल प्रभुको महान दास हुन्। आमेन, अगमवक्ता हुन्। अनि करिबन यीशु ख्रीष्ट जन्मिनुभन्दा 335 वर्ष अगाडि, ए 535 वर्ष अगाडि, कति अरे?
535।
535 वर्ष अगाडि दानियलले लेखेको यो पुस्तकमा परमेश्वरले भन्नुभयो, हे Daniel, shut up the words, यो वचनलाई के गर तिमीले बन्द गरेर राखिदेऊ, अथवा यो दानियल लेखेको पुस्तकलाई के गर अरे? बन्द गर। त्यति बेलासम्म कसैले रहस्य थाहा नहोस्, त्यो वचनभित्र भएको भेदलाई पनि मान्छेले चाल्न पाओस्। परमेश्वरले वचनलाई बन्द गर्ने के दिनुभयो, आज्ञा दिनुभयो। अनि सिल the book अरे, यो पुस्तकलाई मोहर लगाएर बन्द गरिदियो भने दानियलको पुस्तक चाहिँ के भयो? मोहर लाग्यो। अनि दानियलको समयमा अथवा दानियलको बादमा पनि धेरैलाई दानियलको पुस्तकको विषयमा अथवा यहाँ कुन विषयमा छ त्यो विषयलाई उनीहरूले बुझेनन्, उनीहरूले समझमा आएनन्। दानियल आफै पनि यदि पढ्नुभयो भने, अहिले म पढ्दै जान्छु, दानियल यत्रो महान प्रभुको दास अगमवक्ता भएर ऊ आफैलाई पनि यो रहस्य कुरो के भएन, थाहा भएन। आमेन, हालेलुया। र यो पुस्तकलाई के गरिदियो अरे? कहिलेको निम्ति? The time of the end,
धेरैजना
होइन, अन्तको समयसम्म। कहिलेसम्म अरे?
अन्तको समयको लागि
अन्तको समयको लागि यसलाई के गरिदियो?
यो पुस्तकमा छाप लगाएर बन्द गरिराख।
यो पुस्तकलाई के गरिदियो? माने तिमीले छाप लगाएर अथवा मोहर लगाएर यसलाई के गरिदियो? बन्द गरिदियो। अन्तको समय भनेपछि यो बाइबल, यो दानियलको पुस्तक चाहिँ खालि दानियलको समयको निम्ति मात्रै नभएर अन्तको समयको विषयमा त्यसले के गर्दछ? बताउँदछ। तर त्यो लेखे तापनि त्यति बेलाको मानिसहरूलाई के भएन? थाहा नै भएन। अब तपाईँले जुन कुरो देख्नुहुन्छ त्यो कुरो विश्वास गर्नुहुन्छ, जुन कुरो तपाईँले देख्नुहुन्छ त्यो कुरोलाई हाँ भन्नुहुन्छ, तर जुन कुरो तपाईँले देख्नु भएको छैन आउँदो समयमा त्यो विश्वास गर्न के धेरैपल्ट के हुन्छ, गाह्रो पर्छ। आमेन। तपाईँले कहिले सोच्नुभएको थियो तपाईँ सानो हुँदाखेरि मोबाइल आउँछ, मोबाइलमा के गर्न सकिन्छ? हजुर, बात गर्न सकिन्छ, मोबाइलमा भनौँ वाट्सएप गर्न सकिन्छ, फेसबुक गर्न सकिन्छ, मोबाइलमा के भनौँ तपाईँ भिडियो हेर्न सकिन्छ, तपाईँले पिक्चर अपलोड गर्न सक्नुहुन्छ। त्यो सब कुरो तपाईँलाई थाहा थिएन। अब अहिले जुन रोबोट आउँदैछ, फोर्थ जेनेरेसनको रोबोटहरू, एउटा रोबोट बनाउँदाखेरि त्यसले 1000 मान्छेको काम एक्लै गरिदिन्छ। भनेपछि खालि फिल्ममा देखेको कुरोहरू मात्रै होइन, तर साँचो कुरो हो। किन त्यहाँ लेखेको छ, किन त्यति बेला के हुन्छ, अन्तको समयमा चाहिँ के हुन्छ अरे?
धेरैजना ज्ञान शून्य हुनेछ।
ज्ञान बढेर जानेछ भनेको, नलेज स्याल बी इन्क्रिज।
औ
अन्तको समयमा चाहिँ नलेज के भएर अरे? ज्ञान अनि बुद्धि चाहिँ के भएर जान्छ अरे? बढेर जान्छ, वृद्धि भएर जान्छ भनेको। भनेपछि अन्तको समयमा चाहिँ ज्ञान चाहिँ के जाँदैछ? अब याद गर्नुहोस्, त्यो समय चाहिँ अहिले हो। ज्ञान बढेर गएको समय चाहिँ अब यो हो। आमेन। मैले धेरैपल्ट भने, पहिलाको समयमा 50 वर्षमा एकपल्ट ज्ञान डबल हुन्थ्यो, मान्छेको ज्ञान के हुन्थ्यो? डबल हुन्थ्यो। तर अहिले हर 10 सालमा ज्ञान के हुँदै जाँदैछ? डबल हुँदै जान्छ। जुन कुरो ठुलो मान्छेलाई थाहा थिएन, अहिले सानसानो नानीलाई थाहा हुन्छ। कम्प्युटर कुरा भन्नुहोस्, कुनै पनि सोल्युसन भन्नुहोस्, सब तिनीहरूलाई थाहा छ। किनभने ज्ञान बढेर गएको। पहिलाको मान्छेको र अहिलेको मान्छेकोमा धेरै अन्तर छ। डिसिप्लिन छोडिदिनु, डिसिप्लिन अर्कै कुरो हो, तर उनीहरूको ज्ञानको कुरोमा गर्नु हो भने अहिलेको नानीहरू धेरै अगाडि हुन्छ। किनभने ज्ञान बाइबलमा भनेको छ, ज्ञान अत्यन्त बढेर जानेछ। आमेन। त्यहाँबाट
औ दण्ड साह्रै कडा हुनेछ।
दण्ड साह्रै कडा हुनेछ, त्यस्तो छैन होला।
त्यस्तै छ यो त।
हजुर,
तिम्रो मेरो
ज्ञान बढेर जानेछ अनि मानिसहरू चाहिँ
12को 4।
धेरैजना यताउता दगुर्नेछ, उता दगुर्नेछ।
धेरैजना यतादेखि उता दगुर्नेछ भने यहाँ इङ्ग्लिसमा लेखेको छ, many shall run to and fro. एउटा दिशादेखि अर्को दिशा, पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म जान्छ, उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि के भने उत्तरदेखि के भनौँ, उत्तर, पश्चिम, पूर्व, पश्चिम भनेपछि एउटा कुनादेखि अर्को कुनासम्म मान्छे के गर्छ अरे?
पश्चिमसम्म, पश्चिम।
हिँड्दैन, के गर्छ अरे? दगुर्छ। कसरी दगुर्छ? बाई फ्लाइट, हवाईजहाजमा। त्यो जमानामा बस थिएन, त्यो जमानामा गोरु गाडी मान्छेहरू हिँड्थे, बुझ्नुहुन्छ? त्यति बेला कुनै माने साधन थिएन। अहिले तपाईँले 24 घन्टामा यहाँदेखि तपाईँले चिठी अर्को ठाउँमा पुर्याउन सक्नुहुन्छ। छोडिदिनुहोस्, इमेलमा इमेल कम्पोज गरिदिनुहोस्, सेन्ड, अमेरिकामा अस्ट्रेलियामा पुगेको। के भयो? ज्ञान बढेर गएको छ, ज्ञान अत्यन्तै बढेर गएको छ। अनि मान्छे त यतादेखि उताको मान्छे यो टेक्नोलोजी कुरा गर्दैछ। यहाँ दानियलको पुस्तकमा कुन चाहिँ टेक्नोलोजी? हजुर, साइन्टिफिक टेक्नोलोजी कुरा गर्दैछ, बुझ्नुहुँदैछ? हाम्रो यहाँ ट्रेन कति कति घन्टा लेट हुन्छ। जापानको ट्रेन भने 300-400 किलोमिटर पर घन्टा कुद्ने ट्रेनहरू छन्, बुलेट ट्रेनहरू। मान्छे एक ठाउँदेखि अर्को ठाउँ के गर्छ अरे भनेपछि यो रहस्यले भरेको पुस्तक। आमेन, आमेन। दानियलको पुस्तक चाहिँ रहस्यले भरेको पुस्तक। आमेन। त्यति मात्र होइन, बाइबलमा जति पनि पुस्तकहरू सबै रहस्यले भरेको पुस्तकहरू। अनि यहाँ के भन्दैछ, यो पुस्तकलाई तिमीले के गरिदेऊ, यसलाई मोहर लगाएर के गरिदेऊ, सिल गरिदेऊ, बन्द गरिदेऊ, वचनहरूलाई त्यहीँ राखिदेऊ कि मान्छेले अहिले चाहिँ नबुझुन्, तर अन्तको समयमा त्यो चाहिँ के गर्छ, बुझिन्छ। यीशुले एकपल्ट भन्नुभयो, हे परमेश्वर, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले ज्ञानीहरूबाट लुकाएर तपाईँले यो ज्ञान चाहिँ कसलाई प्रकट गरिदिनु भयो? नानीहरूलाई प्रकट गरिदिनु। आमेन। ज्ञानीहरूबाट लुकाएर परमेश्वर के गरिदिनु भयो? नानीहरूलाई के गरिदिनु भयो? प्रकट गरिदिनु भयो। र परमेश्वरको धन्यवाद होस्, हामी यो रहस्यको कुरो डक्टरहरूले पनि बुझ्दैन, साइन्टिस्टले पनि बुझ्दैन, इन्जिनियरले पनि बुझ्दैन, ठुलो ठुलो पढालेखाहरूले पनि बुझ्दैन, तर परमेश्वरलाई धन्यवाद होस्, हामी जस्तो अनपढहरूलाई, आमेन, आमेन, हामी जस्तो भनौँ न नानीहरूलाई तपाईँले के गरिदिनु पर्यो? प्रकट गरिदिनु पर्यो। र हामी के देख्दैछौँ भने दानियलको पुस्तक अन्तको समयसम्म के गरेको थियो? सिल गरेको थियो। अब 5 पदमा आउँ। Then I Daniel looked and behold, there stood other two, one on the side of the bank of the river and other on the side of the bank on the river.
तब म दानियलले हेरेँ र अरू दुईजनालाई उभिरहेका देखेँ।
अच्छा, यो छोडिदिनुहोस्, 8 पदमा जानुहोस्। 8 पद सबैले पढौँ है। ल, बाइबल चलाउने सबैले पढौँ ल। 1 2 3।
अनि मैले सुने, तर मैले बुझिनँ।
And I heard understood not.
तब मैले भने, हे मेरा प्रभु,
Then I said, Oh Lord, what shall be end
हे प्रभु, yes
कुराहरूको अन्त के
of these things?
कुराहरूको परिमाण नाम के हुनेछ?
कस्तो हुनेछ?
लेख्नेको दानियल पुस्तक पनि लेख्यो, तर त्यो भित्र भएको रहस्य उसले आफै पनि बुझेको थिएन।
छैन।
यसै कारण प्रभुलाई सोध्नु पर्यो, हे प्रभु यो के हो? यहाँ लेख्दैछ नि मैले आफै पनि बुझिनँ। भनेपछि अगमवक्ताले पनि नबुझेको कुरो यी दिनमा प्रभुले आफ्ना जनलाई, हालेलुया, विश्वासीहरूलाई के गर्नुहुँदैछ? प्रकट गर्नुहुँदैछ। आमेन। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दियो। यहाँ भन्छ I understood not, मैले आफै पनि यो कुरो बुझिनँ। ऊ लेखक आफै पुस्तक पनि लेख्यो, रहस्यमय कुराहरू लेख्यो, तर आफैले पनि यो कुरो के गरेन, बुझेन। भनेपछि कति रहस्यमय कुरा होला यो, लेख्ने मान्छेलाई थाहा हुनुपर्ने नि त। तर होइन, किनभने रहस्य कुरो दानियलले लेखेको होइन, रहस्यको कुरो पवित्र आत्माले लेख्नुभएको, रहस्यको कुरो परमेश्वरले लेख्नुभएको। यसै कारणले धेरैपल्ट रहस्यका कुराहरू मान्छेले बुझ्दैन, त्यो रहस्यको कुराहरू के गर्नुपर्छ? खोलिनुपर्छ। हालेलुया। र दानियलले पनि भन्दैछ मैले यो कुरो भने, अनि मैले सोधेँ प्रभुलाई, प्रभु यो कुरो के हो रे?
सुन्न त सुने तर बुझ्न सकिनँ।
सुन्न त सुने तर बुझ्न सकिनँ।
त्यसै कारण मैले भने,
मैले भने प्रभुलाई सोधेँ, हे महाशय, हे प्रभु,
हे महाशय, यस कुराको परिणाम के हुनेछ?
यसको परिणामको कुरा के हुनेछ भने मैले लेख्नु त लेखेँ प्रभु, तर यो के लेखेँ मैले? पहिला कुरो त लेख्ने मान्छेले थाहा हुनुपर्छ, तर यो रहस्य कुरो लेख्ने व्यक्तिलाई पनि थाहा भएन, किन यो रहस्य कुरा चाहिँ प्रभुलाई मात्र थाहा थियो। आमेन। एकपल्ट यीशुले भन्नुभयो, मानिसको पुत्र कहिले आउँछ न त स्वर्गदूतलाई थाहा छ, न त पुत्र आफैलाई थाहा छ, खालि पितालाई मात्रै थाहा छ। भनेपछि टप सिक्रेट हो त्यो। यीशुले पनि आफै पनि जान्दैन कहिले पृथ्वीमा आउन दोस्रो आगमन उहाँको हुन्छ। आमेन। भनेपछि टप सिक्रेट हो, खालि पिताले मात्रै जान्दछ। अनि एक दिन पिताले पुत्रलाई भनेछ, पुत्र जाऊ। अनि यीशु ख्रीष्ट बादलको सवारीमा, आमेन, स्वर्गदूतको साथमा पृथ्वीमा आउनेछ, बादलको सवारीमा आउनेछ। हालेलुया। र म के भन्न चाहन्छु भने धेरै कुराहरू छ जो रहस्यमय छ, अनि रहस्य कुरोहरू सबैलाई थाहा हुँदैन। यीशुले अरू व्यक्तिहरूलाई उपमा उखान बताएर छोडिदिन्थे, तर रहस्यको कुरो कसलाई बताउँथे? आफ्ना चेलाहरूलाई मात्रै। आमेन। र रहस्यको कुराहरू खोलिनुपर्छ। यो बाइबल रहस्यमय पुस्तक हो। आमेन, हालेलुया। यसमा गहिरो गहिरो कुरोहरू लेखेको छ, साधारण मान्छेले यो कुरो बुझ्न सक्दैन। आमेन, आमेन, हालेलुया।
हालेलुया।
र बुझ्दैन भने नै त्यहाँबाट प्रभुले के भन्यो 9 पदमा?
तिनले जवाब दिए, हे दानियल, तिमी आफ्नो बाटो लाग,
And he said, हे दानियल, यहाँ हेर्नुहोस् त, हे दानियल तिमी आफ्नो बाटो लाग भन। अहिलेको भाषामा भन्नु अचल हावा हानिदिए भनेको जस्तो नि, तैँले बुझ्ने जरुरत छैन, तँ आफ्नो बाटो लाग, तैँले आफ्नो काम गरिस्, तैँले सिल गर्दै त्यसलाई राखिदे, तर तँलाई बुझ्ने जरुरत छैन। यहाँ त्यो भन्दैछ, तँ आफ्नो बाटो लाग। त्यहाँबाट किनभने
किनभने यी वचन गुप्तमा राखिएका छन्।
आमेन, यी वचन गुप्तमा राखेको, वचन गुप्तमा राखिएको छ। वचनलाई बुझ्नको निम्ति रहस्य खोलिनु पर्छ। आमेन। रहस्य जान्ने व्यक्तिले मात्रै रहस्य खोल्न सक्छ। चाबी बनाउँछ, सेभेन लिभर होस्, हिन्दुस्तान लिभर होस्, चाबी ताला चाबी बनाउँछ। त्यसको ताला चाबी हरेकले खोल्नु सक्दैन। तरै पनि मास्टर जो छ, मास्टरकोमा मास्टर के हुन्छ, उनीहरूले कसरी कसरी त्यसलाई बनाउन सक्छ, अनि कस्तो पनि ताला उनीहरूले के गर्न सक्छ, खोल्न सक्छ। हालेलुया। वचन त्यस्तै हो। वचनको रहस्य बुझ्नको निम्ति रहस्य चाहिँ के गर्नुपर्छ, खोलिनुपर्छ। हालेलुया, आमेन। अनि त्यो बाटो लाग, अनि के भन्छ, यो पुस्तकलाई बन्द गरिदे।
किनभने यी वचन गुप्तमा राखिएका छन् औ अन्तको समयसम्मलाई बन्द गरिएका छन्।
यो अन्तको समयको लागि यो पुस्तक चाहिँ के गरेको छ, बन्द गरिएको छ। किन दानियलको पुस्तक त्यति बेला थाहा भएको भए, यो रहस्यमय कुरो थाहा भएको भए भने उनीहरूले बुझेर पनि बुझ्न सक्दैन, किन रहस्य हो नि त। तर उचित समयमा के गर्नुपर्छ, त्यो रहस्य के गर्नुपर्छ, खोलिनुपर्छ। अन्तको समयसम्म त्यो रहस्यलाई रहस्य राखेको थियो। आमेन। त्यो रहस्य चाहिँ के हो अब? त्यो रहस्य चाहिँ के रहेछ, हिन्ट दिँदैछ यहाँ।
त्यो रहस्य चाहिँ के हुन्छ, त्यति बेला चाहिँ के हुन्छ? दानियलको समयको कुरा होइन यो, अन्तको समयमा के हुन्छ त्यो दानियललाई हिन्ट चाहिँ दिएको छ परमेश्वरले। त्यो चाहिँ के भन्दाखेरि ठिक 10 पदलाई पढिदिउँ।
धेरैजनाले आफूलाई पवित्र पार्नेछन्,
आमेन। धेरैजनाले आफूलाई पवित्र पार्नेछन्। कसरी पार्नेछन्? यीशु ख्रीष्टको आगमनद्वारा। आमेन। यीशु ख्रीष्टलाई विश्वास गरेर, जसले यीशुलाई विश्वास गर्छ उसलाई के हुन्छ? पवित्र हुनको निम्ति प्रभुले उसलाई के गरेको छ? बोलाएको छ। आमेन, आमेन। यसै कारण पवित्र हुनलाई हामी बोलाइएका छौँ। पवित्र जाति भनेर लेखिएको छ पत्रसको पुस्तकमा। यसै कारणले यहाँ धेरैले आफूलाई के गर्छ अरे?
पवित्र पार्ने।
पवित्र पार्नेछ। तिनीहरू चाहिँ क्रिस्चियनहरू। तिनीहरू चाहिँ को हुन्? क्रिस्चियनहरू, जसले यीशुको रगतद्वारा आफूलाई के गरेको छ? शुद्ध गरेको छ। हालेलुया। जसले पापको क्षमा पाएको छ, जसको नाम जीवनको पुस्तकमा लेखेको छ। हामी साधारण होइनौँ। बाइबलले भन्छ हामी पवित्र जाति, याजकको समाज, राजपदाधिकारी। हामी साधारण होइनौँ, हामी पवित्र जाति हौँ। हालेलुया। र यहाँ त्यही भन्दैछ कि धेरैजना के हो त्यो समयमा पवित्र भनेपछि यो समयको कुरो।
हालेलुया।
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 त्यहाँबाट
तर दुष्टहरूले चाहिँ
होइन, शुद्ध भएर के गर्छ अरे? आफैलाई पवित्र पार्नेछ।
पवित्र पार्नेछन्।
आमेन।
आमेन।
त्यो समय चाहिँ हामीले आफैलाई पवित्र पार्ने समय हो। Praise the Lord. दुष्ट चाहिँ
चाहिँ दुष्टाइलाई गरि नै रहनेछन्
दुष्टले दुष्टता गरिरहन्छ
र तिनीहरूमध्येका कसैले पनि बुझ्ने छैन,
र तिनीहरू कसैले दुष्टहरूले कहिले पनि यो रहस्यको कुरोहरू के गर्दैन? बुझ्दैन। आमेन।
केवल ज्ञानी अगुवाहरूले मात्र बुझ्नेछन्।
ज्ञानी अगुवाहरूले मात्रै यो कुरोलाई रहस्य कुरोहरू के गर्नेछ? बुझ्ने। भनेपछि रहस्य यो अनि अन्त कुरो गर्दैछ है, यो अन्तको, यो अहिलेको समयको कुरो गर्दैछ, यहाँ यो प्रभुको समय कुरा गर्दैछ। दानियलले लेख्न त लेख्यो, आफैले पनि बुझेन। परमेश्वरले सोद्धाखेरि परमेश्वरले भन्नुभयो त्यसलाई सिल गरिदे, तैँले बुझ्ने जरुरत छैन, तर अन्तको समयसम्म चाहिँ यसलाई के गर्यो? सिल गरेर राख। र अन्तको समयमा के हुन्छ? आफै त्यो रहस्य खोलिन्छ। के हुन्छ त्यति बेला चाहिँ? धेरैले आफैलाई
पवित्र पार्ने।
के गर्छ अरे? पवित्र पार्नेछ। त्यो चाहिँ इसाईहरूको विषयमा, त्यो चाहिँ क्रिस्चियनहरूको विषयमा भनिएको, यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूको विषयमा भनिएको। हालेलुया। अनि तर जसले विश्वास गर्दैन ती दुष्टहरूले के गर्छ? यो कुरो पनि बुझ्दैन। बुझ्नुहुन्छ? एउटा धर्मी छन्, एउटा चाहिँ के हो? दुष्ट। एउटा धर्मी, एउटा पापी। दुष्टलाई तपाईँ सुनाउनुहोस्, सुसमाचार सुन्दैन। दुष्टलाई बाइबलको रहस्य बताउनुहोस्, बुझ्दैन, किन उनीहरू दुष्ट हुन्। एउटा चाहिँ पवित्र जाति, अर्को चाहिँ दुष्ट। दुष्टहरू के गर्दैन अरे? तिनीहरूले बुझ्दैन अरे। तर ज्ञानीहरू चाहिँ तिनीहरू हुन् अरे जसले के गर्छ अरे? यी कुरोलाई के गर्दछ? बुझ्दछ। आमेन। भनेपछि प्रभुलाई धन्यवाद होस्, हामी ज्ञानी हौँ। आमेन। बाइबल अनुसार पढा लेखेको मान्छे ज्ञानी होइन। कोही मान्छे एकदम पिएचडी गरेको छ अरे, ठुलो मान्छेले एमए गरेको छ अरे, डक्टर छ अरे, इन्जिनियर छ अरे, त्यसलाई तपाईँले पढेको नभन्नुहोस्। पढेको होला तर ज्ञानी होइन त्यो। तर ज्ञानीको जसले आफैलाई पवित्र बनाउँछ। आमेन। जसले यो रहस्यका कुरोलाई के गर्दैछ? बुझ्दैछ, तिनीहरूको निम्ति। अनि त्यो ज्ञानीहरू चाहिँ को हुन्? हामीहरू। आमेन। भन्नुहोस् त, म ज्ञानी हुँ। परमेश्वरले तपाईँलाई ज्ञान, किनभने तपाईँले अब बाइबलको यो गहिरो रहस्य जुन कुरो दानियलले बुझ्न सकेन, अब तपाईँले बुझ्न सक्नुहुन्छ। आमेन। अब ज्ञानीको निम्ति एउटा प्रमिस छ। फेरि तपाईँ ज्ञानी हो भने ज्ञानीको निम्ति तपाईँलाई एउटा भनौँ न एउटा वायदा गरिएको छ, वादा गरिएको छ, अनि परमेश्वर त्यसलाई पुरा गर्नुहुन्छ। त्यसको 3 पद पढिदिउँ, 12:3। And they that be wise shall shine as the brightness of the firmament, and they that turn to many righteousness as the stars forever and ever.
ज्ञानी अगुवाहरू उज्जवल आकाश झैँ चम्कनेछन्,
के भने मैले अघि? ज्ञानी अगुवाले मात्रै रहस्य बुझ्न सक्छ। रहस्य बुझेपछि अझ आज तपाईँ प्रभुमा हुनुहुन्छ। हालेलुया। त्यहाँबाट के भन्दैछ?
उज्जवल आकाश झैँ चम्किनेछन्
उनीहरू उज्जवल आकाश के हुन्छ अरे? उनीहरू चम्किनेछ। भनेपछि त्यो ज्ञानीहरू चाहिँ के हुन्छ अरे? उज्जवल आकाश जस्तै के हुन्छ अरे? उनीहरू चम्किन्छ। भनेपछि परमेश्वरले हामीलाई चम्काउनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई चम्काउनुहुन्छ त प्रभुले तपाईँलाई महिमा दिनुहुन्छ भनेको, प्रभुले तपाईँलाई उठाउनुहुन्छ भनेको। जस्तो छ त्यस्तो राख्दैन प्रभुले तपाईँलाई। निराश नहुनुहोस्। आमेन। प्रभुले तपाईँलाई उठाउनेछ, प्रभुले तपाईँलाई महिमा दिनेछ, तपाईँलाई उज्यालो बनाउनेछ। त्यहाँबाट
औ मानिसहरूलाई सत्य मार्गमा सदा सर्वदाको निम्ति डोर्याउनेहरू चाहिँ ताराहरू झैँ हुनेछन्।
आमेन। जसले धार्मिकतामा डोर्याउने व्यक्तिहरू चाहिँ तारा जस्तै सधैँ नै के हुन्छ अरे? यहाँ लेखेको यस्तो दामी लेखेको छ नि, they shall turn to many righteousness as the stars forever.
चम्कनेछ।
होइन, सधैँको निम्ति त्यो तारा के हुन्छ अरे?
चम्कनेछ।
चम्कनेछ।
चम्किनेछ। आकाशमा जस्तो चम्किन्छ तारा, त्यसरी नै त्यो तारा के हुन्छ अरे? चम्किन्छ। आमेन। आज तपाईँ अनि मेरो विषयमा त्यो प्रभुले भन्नुहुँदैछ, सधैँको निम्ति चम्किने। स्टार भन्छ नि, स्टार किन भन्छ star? Bollywood star, Hollywood star, कोही स्पोर्ट्सको स्टार, कोही फेसनको स्टार, कोही स्पोर्ट्सको स्टार किन भन्छ? सितारा भन्छ नि, सितारा भने के भनेको? तिनीहरू होस् किन होस् हामीलाई केही थाहा छैन, तर बाइबलले हामी जसले आफैलाई पवित्र गरेको छ, आमेन, जसले आफैलाई धर्मी बनाएको छ, जसले भनौँ न आफैलाई भनौँ न अब यो रहस्य कुरो बुझेको छ, ज्ञानी बनेको छ, त्यो व्यक्तिहरूलाई परमेश्वरले भनेको त्यो तारा जस्तै सधैँ नै आकाशमा के हुन्छ सर?
चम्किनेछ।
सधैँभरिको निम्ति चम्किनेछ। हालेलुया, आमेन।
हालेलुया।
साधारण कुरो होइन।
आमेन।
दानियलले यो कुरो बुझेको थिएन, तर अन्त कुरोमा यो कुरो के परमेश्वरले के स्पष्ट गर्न चाहनुहुन्छ। अन्तको समय परमेश्वरले यो कुरोलाई के गर्नुहुन्छ? रहस्यलाई के गर्नुहुन्छ? खोलिदिन चाहनुहुन्छ। हालेलुया। त्यो दिन चाहिँ अहिलेको समय हो। अब तपाईँले सिधा अब जानुहोस् प्रकाशित वाक्य 22:10 Revelation chapter 22 verse 10। प्रकाशित वाक्य 22:10 म पहिला पढ्नेछु। And he hath said unto me, seal not the saying of the prophecy of this book, for the time is at hand. पढिदिनुहोस्।
अनि तिनले मलाई यसो भन्दा
तिनले मलाई यसो भने,
यस पुस्तकका अगमबानीका वचनहरूमा
यस पुस्तकका अगमवाणीका वचनहरू
छाप नलगाऊ, छाप नलाऊ,
के नगर अरे? अघि दानियलले के भन्दै थियो?
छाप लगाऊ।
छाप लगाऊ, छाप सिल गरेर बन्द गर।
के भन्दै थियो? पहिला त्यसलाई बन्द गरिदेऊ, छाप लगाइदेऊ, सिल गरेर मोहर लगाएर बनाइदेऊ, राखिदेऊ। यो रहस्य चाहिँ रहस्य रहोस्, अहिलेको मान्छेले बुझ्ने जरुरत छैन, किन आउँदो समयमा, अन्तको समयमा त्यो बुझ्ने कुरो आउँछ। आमेन। अनि ठिक्क यूहन्ना जब पत्मसमा थिए, जब 100 वर्ष पुगेपछि यूहन्नाले यो पुस्तक के गरेको छ?
आमेन।
लेखेको छ। हालेलुया।
हालेलुया।
प्रभुको दास यूहन्नाले लेखेको पुस्तक, त्यति बेला प्रभुले भन्छ, के भन्छ? अब चाहिँ समय आएको छ, यो लेखेको पुस्तकलाई के नगर,
छाप नलगाऊ,
छाप नलाउ मिन्स न सिल नगर, त्यसलाई के नगर?
सिल नगर,
सिल नगर भनेको, नलुकाऊ, बन्द नगर भनेको। त्यहाँबाट
किनकि समय नजिक छ।
आमेन। किनभने समय के छ? नजदिक छ। हालेलुया। अब त्यो रहस्य कुरो चाहिँ अब यहाँ के हुँदैछ? खोलिँदैछ। यीशु आएपछि त्यो रहस्य कुरो के हुन्छ लागि खुल्न थियो। भनेपछि यो रहस्य कुरो तिनीहरूले बुझेन, तर अब प्रभुको दासलाई भन्दैछ, अब यसलाई के गरिदेऊ? इङ्ग्लिसमा यति राम्रो शब्द लेखेको छ नि, seal not the sayings of the prophecy of this book. यो पुस्तकमा, अगमवाणीको पुस्तकमा लेखेको शब्दहरूलाई, वचनहरूलाई चाहिँ के नगर,
छाप नलगाऊ।
छाप नलगाऊ,
माने सिल नगर, त्यसलाई मुहार नलगाऊ। For the time is at hand, किन समय नजदिक आएको छ।
नजिक छ।
हालेलुया।
हालेलुया।
समय नजदिक आएको छ।
आएको
आमेन। अघि कम्पेयर गरौँ न, तुलना गरौँ। दानियललाई परमेश्वर के भन्नुभयो? यो पुस्तकलाई के गरिदेऊ? बन्द गरिदेऊ।
बन्द
यो पुस्तकलाई के गरिदेऊ?
बन्द।
मुहार लगाएर राखिदेऊ। तिमी आफ्नो बाटो लाग, तिम्रो आफ्नो बाटो लाग। अनि तपाईँले प्रकाश त्यो अघि दानियलको पुस्तकमा त्यो 12को अन्तिम वचन तपाईँले हेर्नुभयो भने एकछिन हामी हेर्नेछौँ, 13 पद। But go thou thy way till the end be, for thou shalt rest And stand in the lot at the end of the days.
तर आखिरसम्मै तिमी आफ्नो बाटो लाग
तिमी आफ्नो आखिरसम्म आफ्नो बाटो लाग।
र विश्राम लेऊ।
के ले गरे?
विश्राम
तिमी आफ्नो बाटो लाग अनि के ले विश्राम भने कुन चाहिँ विश्राम? कुन विश्राम? जब तिम्रो शरीर मृत्यु हुन्छ तिमी के हुनेछौ? विश्राम भनेको के भनेको थियो? उनीहरू प्याराडाइजमा, कुन ठाउँमा? नेपालीमा पारादिस भन्नुहोस् त। प्याराडाइज भन्ने बिरयानीको होटल भनेको होइन। प्याराडाइज मिन्स परमेश्वरले बनाएको एउटा गेस्ट हाउस जस्तो, धर्मीजनलाई राख्ने ठाउँ। जति पनि धर्मी भए, आदमदेखि लिएर जति पनि धर्मीहरू थिए, जति पनि अगमवक्ताहरू थिए, प्रभुका दासहरू थिए पुरानो नियमका, सबैलाई कहाँ राखिएको थियो? उनीहरू सुतेपछि, रेस्ट भनेको सुत्नु, उनीहरू सुतेपछि कहाँ जान्छ? उनीहरू कहाँ जाने? कहाँ रेस्ट गर्छ? प्याराडाइजमा। तर यीशु ख्रीष्टले के गर्नुभयो? उहाँ बन्धुवाईमा भएकोहरूलाई सुसमाचार सुनाउनु भयो, अनि बन्धुवाईमा भएकोहरूलाई के गर्नुभयो? उहाँले मुक्त गर्नुभयो। अनि कहाँ लानुभयो? परमेश्वर पिता कहाँ उहाँहरूलाई छोड्नुभयो। आमेन। अनि प्याराडाइजमा यहाँ भन्दैछ तिमी गएर के गर, रेस्ट गर भने उनीहरू प्याराडाइजमा रेस्ट गरेको।
रेस्ट गर।
पुरानो नियम सिधा छ, स्वर्ग जाँदैन थियो। पुरानो नियममा कहाँ जान्थ्यो उनीहरू? पहिला प्याराडाइज, परादिस भन्छ, पारादिस, हामीले नेपाली शब्द वैकुण्ठ पनि भन्छ, त्यो ठाउँमा जानेछ। तर यीशुले त्यो ठाउँलाई पनि के गरिदिनु, उहाँको सबै व्यक्तिहरूलाई के गरिदिनु, उहाँले लिएर जानुभयो। हालेलुया, आमेन। त्यहाँबाट के भन्छ?
औ युगको अन्तमा तिमी आफ्नो ठहराइएको दिन हेर्नलाई खडा हुनेछौ।
आमेन। अनि अन्तमा चाहिँ तिमी के गर्नेछौ अरे? ठहराइएको दिनमा त न्यायको दिनको समयमा तिमीलाई के हुन्छ अरे?
हेर्नलाई खडा हुनेछ, खडा हुनेछ।
हेर्नलाई तिमी के हुनेछौ? खडा हुनु। भनेपछि यहाँ यो पुस्तकमा पुनरुत्थानको विषयमा बोल्दैछ। कुन अरे? मरेपछि पुनरुत्थान भने तिमी गएर के गर? सुत, आराम गर, रेस्ट गर, त्यहाँबाट फेरि के गर? अन्तको समयमा त ऊ जी उठ्नेछ। आमेन। अनि उसले के गर्छ अरे? न्यायको दिनलाई उसले के गर्नेछ अरे? हेर्नेछ। भनेपछि दानियलले यो कुरो बुझेन, तर परमेश्वर उसलाई के गरिदिएको छ? हिँडिदिएको छ। भनेपछि पुरानो नियममा पनि कसरी धर्मीजन बनिन्छ त्यो पनि लेखेको छ। आमेन। कसरी मृत्यु हुन्छ त्यो पनि लेखेको छ, कसरी त्यसको पुनरुत्थान हुन्छ त्यो पनि लेखेको छ। पुरानो नियममा छ, तर उनीहरूलाई त्यो कुरो थाहा भएन। आमेन। त्यो कुरो अहिले तिनीहरूलाई थाहा भएन। तर अब त्यही कुरो यहाँ लेख्दैछ, पुस्तकलाई के नगर,
बन्द नगर।
बन्द गर, त्यसलाई सिल नगर, किन अन्तको समय के भएको छ? आएको छ। मतलब अब रहस्य चाहिँ के भयो? खोलियो। आमेन। रहस्य चाहिँ के भयो अरे? खोलियो। आमेन। त्यहाँ पढ्नुहोस् 11 पद, प्रकाशित वाक्य 22:11। He that is unjust, let him be unjust still, and he is which is filthy, let him be filthy still. He that is righteous, let him be righteous still. He that is holy, let him be holy still.
जो अधर्मी छ
यहाँ अब के भन्दैछ अघि? दानियल ठिक्क वचनलाई हेर्नुहोस् है। दानियलले के भन्यो? हिन्ट के दियो परमेश्वरले? के भन्यो? धेरैजना पवित्र हुन्छ भनेको भनेन, धेरैजना धर्मी हुन्छ, धेरैजना आकाशको सितारा जस्तै के हुन्छ अरे? स्टार,
चम्किन्छ।
धार्मिकताको स्टारहरू। आमेन। यहाँको नाम, यहाँको फेम, यहाँको मानको प्रसिद्धता त खतम भइहाल्छ, तर प्रभुमा जसले नाम कमाएको छ, प्रभुले जे काम गरेको छ त्यो अनन्तसम्म लागिरहन्छ। आमेन। अनि त्यही काम अनुसार के हुन्छ अरे? इनाम पनि पाउनेछ। हालेलुया। त्यही कुरोलाई यहाँ लेख्दैछ अब, ठिक त्यही कुरोलाई पढिदिनुहोस् फेरि।
त्यसले अझै अधर्म गरिरहोस्,
जो अधर्मी छ त्यसले अधर्म त्यही हुँदैछ त, यी दिनहरू त्यही हुँदैछ, देख्नुहुँदैछ, बुझ्नुहुँदैछ।
गरिरहोस्।
अधर्मीहरू अधर्म भए गरिरहेका छन्। त्यहाँबाट
जो फोहोरी छ त्यो
जो फोहोरी छ, जसको काम फोहोर काम छ, त्यो फोहोरी नै छ।
अझै फोहोर नै रही, फोहोरी नै भइरहोस्।
त्यो फोहोरी नै भइरहन्छ। त्यो जो अधर्मी छ त्यो अधर्मी अझै बढ्दै जान्छ अरे, जो फोहोरी छ त्यो फोहोरी अझै फोहोरी हुँदै जान्छ। त्यहाँबाट
औ जो धर्मात्मा छ त्यसले अझै धर्म नै गरिरहोस्।
जो धर्मात्मा छ त्यसले अझै धर्म नै के गरेको छ अरे भनेपछि दुष्ट दुष्ट हुँदै जान्छ। त्यहाँबाट जो अपवित्र छ अपवित्र हुँदै जान्छ, तर धर्मीहरू चाहिँ के हुँदै जान्छ अरे?
धर्मी
अझै धर्मी हुँदै जान्छ। हालेलुया, आमेन।
हालेलुया।
त्यहाँबाट
र जो पवित्र छ त्यो अझै पवित्र नै भइरहोस्।
जो पवित्र छ त्यो अझ नै पवित्र नै भइरहोस्। भनेपछि धर्मी धर्मी हुँदै जान्छ, पवित्र पवित्र, सिधा धर्मी हुनेहरू धर्मी हुँदै जान्छ, पवित्र हुनेहरू पवित्र हुँदै जान्छ, अधर्मीहरू अधर्मी, अपवित्र फोहोरीहरू अझ।
अधर्मी
भनेपछि के भन्दैछ यहाँ? जो राम्रो छ त्यो राम्रो हुँदै जान्छ, जो नराम्रो छ त्यो नराम्रो हुँदै जान्छ। प्रभुले हामीलाई नराम्रो हुनको निम्ति होइन, फोहोर हुनको निम्ति होइन, हामीलाई अपवित्र हुनको निम्ति होइन, दुष्ट हुनको निम्ति होइन, परमेश्वरले हामीलाई पवित्र हुनको निम्ति, धर्मी हुनको निम्ति प्रभुले चुन्नुभएको।
आमेन।
अनि हाम्रो धार्मिकता के हुँदै जान्छ? बढ्दै जान्छ। तर उल्टा हुँदैछ यहाँ संसारका मानिसलाई तपाईँले हेर्नुहोस् त, दुष्टता अधार्मिकता के भइरहेछ? बढिरहेछ। तपाईँले छक्कै पर्नुहुन्छ कहिलेकाहीँ, परमेश्वर पनि के यस्तो हो, परमेश्वर किन नष्ट नगरेको, परमेश्वरले किन नष्ट, के परमेश्वर देख्नुहुन्न, अन्याय देख्नुहुन्न?
नष्ट।
यही समयको कुरो भन्न त राम्रो होइन। 1993को कुरो, आजभन्दा 25 वर्ष कुरा, 24, 90,
28 साल, 28 साल, 93 होइन, 28,
26 साल, 93, 26 वर्ष, आजभन्दा 26 वर्ष अगाडिको कुरो हो। म बम्बईमा थिएँ, यही माहौल छ भन्नु त बुझ्दैछ, डिङडाङ्डा डिङडाङ्डा माहौल, यही माहौल। अनि बम्बईमा जस्तो यो माहौल चाहिँ कहीँ हुँदैन इन्डियामा। बुझ्नु म के भन्दैछु, जसको कान हो सुन्ले, बम्बईमा जस्तो यो माहौल चाहिँ कहीँ पनि हुँदैन, यहाँ पनि आजकल बेसी नै हुन थालेको छ।
हुँदैन।
अनि यो समयमा म मेरो साथी स्टिफनसँग एकजना हामी प्रचार गर्नु गयौँ, त्यो घरमा सेवका घरमा फर्किँदै थियौँ। अनि फर्किँदाखेरि मान्छेहरू भनौँ न, अब त्यो रोड त अब भनौँ न होली भन्छ, रङ्गोलीले पुरा रङ्गिएको, मान्छे पागल, ट्राफिक बन्द, डोरीमा यसरी माने हिँड्नको निम्ति पनि डोरी डोरी बनाएर आफ्नो आफ्नो पार्टी एक एकवटा उयो गरेर विसर्जनको निम्ति जाँदै थियो। बम्बई कुरा गर्दैछु, डङ डङ ड्रम ठोकेको ठोकेकै छ। मैले त्यति बेला मलाई यति दुख्यो नि, मन दुख्यो नि मलाई। अहिलेको कुरो होइन, म कति वर्ष अरे 26 वर्षको कुरा गर्दैछु म, मन दुख्यो मलाई।
26 साल भयो।
अनि म मेरो साथीसँग म थिएँ, अनि मैले एउटा प्रार्थना गरेँ त्यहाँ, प्रभु तपाईँले यो पृथ्वीलाई बनाउनु भयो, तपाईँले मान्छेलाई बनाउनु भयो महिमा लिनलाई, तर यो मान्छेले तपाईँलाई छोडेर मूर्ति पूजा गरिरहेको छ। माटोबाट बनाएर उनीहरूले के गरिरहेको छ? मूर्ति पूजा गरिरहेको छ। यस्तो भयङ्कर आज हेर्नुहोस् त, तपाईँले बनाउनु भएको यो के भूमि, तपाईँले बनाउनु भएको जमिनलाई के गर्छ? रङ्गिन बनाइदिएको छ, पागल भइरहेछ। मैले एउटा प्रार्थना गरेँ, प्रभु यिनीहरूलाई नष्ट गर्नुहोस्, यिनीहरूलाई नष्ट गर्नुहोस्। अनि नष्ट गर्दा म मर्न परे पनि यिनीहरूसँग मर्न म तयार छु। मैले त्यहाँ यस्तो प्रकार डिक्लेरेसन गरेँ मैले, यदि मर्न पऱ्यो भने पनि म मर्न के छु, तर एउटा जोस भन्छ नि यसलाई। खासमा त्यो प्रार्थना पनि अब नगर्नुपर्ने प्रार्थना हो, मूर्खताको प्रार्थना हो, तर पनि भित्रबाट एउटा भन्छ नि, के भन्छ, जोस, परमेश्वरको जोसले मलाई खाइरह्यो भन्छ नि। यीशु ख्रिस्टको, यीशु अरूलाई हिर्काउने हो, तर यीशुले पनि मन्दिरमा गएर डोरी बनाएर हिर्काउनु त हिर्कायो नि त, त्यो पाप होइन नि त। भित्रबाट जोस निक्ल्यो। मैले प्रार्थना, प्रभु यिनीहरूलाई नष्ट गर्नुहोस्, किनभने यिनीहरूलाई जिउने अधिकार छैन, तपाईँलाई दिनुपर्ने महिमा। भन्नुहोस् न कस्तो मान्छे होला, यदि कसैले तपाईँलाई ग्रहण गरेन भने त्यो व्यक्तिले तपाईँले इन्कार गर्नुहुन्छ। त्यो मान्छे संसार कानुनले पनि त्यो व्यक्तिलाई के दिन्छ? दण्ड दिन्छ, जेलमा हाल्छ, मृत्युदण्ड दिन्छ। तर परमेश्वर कति अनुग्रहकारी हुनुहुन्छ, आफ्नै बनाएको कला, आफैले बनाएको सृष्टिले परमेश्वरलाई नपुजेर मूर्तिलाई पुज्दाखेरि परमेश्वरलाई कस्तो मन दुख्छ होला।
परमेश्वरले उनीहरूलाई खतम गर्नुपर्ने हो, तर पनि परमेश्वर अनुग्रहलाई हेर्नुहोस् त, उनीहरूलाई पनि जिउने अधिकार प्रभुले दिनुभएको छ। आमेन। त्यति बेला मैले प्रभुलाई भने, प्रभु यिनीहरूलाई खतम गरिदिनुहोस्, यदि यिनीहरूसँग मर्न परे म पनि मर्न के छु, तयार छु। अनि म हाम्रो त्यति बेला भर्खर भर्खर बिहा भएको थियो भनौँ, बम्बई कुरो, म पनि 48 किलो, मेरो मिसेस पनि झन्डै 38 किलोको थियो होला, 38-40 किलोको। अनि म गएर सुतेँ। बिहान एउटा बहिनीकोमा हामी जाँदै थियौँ, सुजाता बहिनी, नेपाली बहिनीकोमा, अनि ललित उसको श्रीमान, त्यहाँ म भेट्न जाँदै थिएँ। झन्डै बाटोमा जाँदा त लिफ्टमा दुईजनाले बात गर्दैछ, बाप्रे कितना भयङ्कर, के भन्छ त्यसलाई, आजकल के भन्छ, कस्तो डरलाग्दो भूकम्प। दुईजना आपसमा के गर्दैछ, बात गर्दैछ, भैया क्या हो गया भने, अरे आपको मालूम नहीं रात को कितना भयंकर भूकंप, लोग तहस नहस हो गया, मुझे तो मालूम नहीं। अन्त मैले गएर त्यो घरमा बसेँ, बहिनी रहेछ, अनि बहिनीलाई मैले भन्दाखेरि दाजु राति हामीलाई त थाहा भयो त, राति यस्तो डरलाग्दो भूकम्प आयो, हामी त डरायौँ भन्यो, तर मलाई चाहिँ के छैन हजुर, मलाई केही थाहा छैन, मजाले सुतेँ। अँ बहिनी, बाइबलमा लेखेको छ परमेश्वरले भूकम्प पठाउनुहुन्छ, परमेश्वरले के गर्नुपर्छ भन्नुभएको छ भनेर मैले यसरी बाइबल खोलेको। यसरी भजन संहिता 104:32 पद पढ्नुहोस्, त्यो निक्ल्यो, पढ्नुहोस्। भजन संहिता 104:32 पद कसैले पढ्दैन।
जसले पृथ्वीलाई हेर्नुहुँदा
जसले पृथ्वीलाई हेर्नुहुँदा के हुन्छ अरे?
त्यो काम्छ,
त्यो काम छ,
परमेश्वरले पृथ्वीलाई हेर्दाखेरि पृथ्वी के हुन्छ?
काम छ।
काम्छ भने के भनेको? भूकम्प, अर्थक्वेक। परमेश्वरले पृथ्वीलाई हेर्दाखेरि के हुन्छ? रिसमा हेर्दाखेरि पृथ्वी के हुन्छ? भूकम्पले काँप्छ। त्यति मात्रै होइन, त्यहाँबाट
उहाँले डाँडाहरू छुनुहुन्छ
उहाँले डाँडाहरू छुँदाखेरि के गर्छ अरे?
र त्यहाँ धुवाँ निस्किन्छ।
त्यहाँबाट के निस्कन्छ? धुवा निस्किन्छ। धुवा निस्किनु के भनेको?
ज्वालामुखी।
ज्वालामुखी फट्नु भनेको, लाभा निस्किनु भनेको। थाहा छ तपाईँलाई? ज्वालामुखी फुट्दाखेरि 10-10 किलोमिटर माथि धुवा उठ्छ, आगो निक्लिन्छ, लाभा निस्किन्छ। हाम्रो परमेश्वर, मलाई थाहा थिएन, मैले त्यो वचन कहिले हेरेको थिएन, मैले यसो मात्रै हेरेँ, मेरो आँखा त्यहीँ गयो। वचन 104:32 म छक्कै भएँ, मेरो बहिनी मैले कहिले थाहा थिएन यो वचन, तर मेरो सामने निक्लिँदैछ। आमेन। सत्य हो। थाहा छ तपाईँलाई? लातुर अनि ओस्मानाबादमा महाराष्ट्रमा 1 लाखभन्दा बेसी मान्छे के थियो दिदी? लातुरको इन्डियामा अहिलेसम्म त्यत्रो ठुलो भूकम्प कहिले पनि आएको थिएन। लातुरमा लाखौँ मान्छेहरू के भयो? के भयो? भूकम्पले के भयो? नष्ट भएर मरे। त्यति बेला मलाई हिजोको प्रार्थना याद आयो। प्रभु मैले प्रार्थना गरेँ भने त्यसो भनेर भनेको होइन, मैले यो भन्दैछु, म मान्छे भएर यदि प्रभुको दास भएर मलाई यति जलन हुन्छ भने मेरो परमेश्वरलाई कस्तो जलन हुन्छ? आमेन। तर परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्, उहाँलाई चिन्ने हामीलाई मौका दिनुभएको छ। हामी आज ज्ञानीहरू हौँ, हामी अनपढ होइनौँ। तपाईँ कोही पनि अनपढ होइन। इङ्ग्लिस जान्दैन छोडिदिनुहोस्, तपाईँलाई पढ्न आउँदैन छोडिदिनुहोस्, तर बाइबलले तपाईँलाई ज्ञानी भन्दछ। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यो डाक्टर इन्जिनियरलाई ज्ञानी भन्दैन। मूर्खले आफ्नो मनमा भन्छ परमेश्वर छैन, त्यो मूर्ख हो। ज्ञानी होस्, पढालेखा होस्, तर त्यसले परमेश्वर छैन भन्छ भने त्यो के चाहिँ मूर्ख हो। तर परमेश्वर धन्यवाद, परमेश्वरले यो रहस्यमयको कुराहरू लुकाएर परमेश्वरले कसलाई प्रकट गरिदिनु भयो? हामी नानीहरूलाई, हामीलाई अनपढहरूलाई। यसरी बाइबलले छ, कहाँ रहा ज्ञानवान, कहाँ रहा शास्त्री? परमेश्वर त्यो कुरो भन्नुहुन्छ। हालेलुया। र आज प्रभुलाई धन्यवाद होस्। अन्तको समय परमेश्वर भन्नुहुन्छ, धर्मी धर्मी हुँदै जान्छ, पवित्र पवित्र हुँदै जान्छ, अधर्मी अधर्मी हुँदै जान्छ, अपवित्र अपवित्र हुँदै जान्छ। यसै कारण तपाईँमा कुनै गिला, कुनै सिक्वा, कुनै कम्प्लेन हुनु हुँदैन। आमेन। तपाईँले आफूलाई धर्मी बनाउँदै जानुहोस्, आफैलाई पवित्र बनाउँदै जानुहोस्। हालेलुया। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको।